अब बुढो पनि यस्तो, कहाँ लिएर जाउँ म, कहाँ लिएर जाउँ? अस्ति मैले मै आएर मेरो 28 कट्ठा माटाको मलाई हिसाब दिनु भनेको थियो मैले। अब म कहाँ जाउँ, कहाँ लैजाउँ यो बुढो मैले? बोकेर हिँड्न पनि सक्दिनँ। दिनरात मैले गाडीमा ल्याउनु हो 500 रुपियाँ, आउनु जानु 500 रुपियाँ, 600 रुपियाँ खर्च हुन्छ मलाई। दबाई गर्ने पैसा छैन।
यो केटाले गरी खान पाएन हौ, यसलाई नदिने रहेछ गाई खान।
म त यही सुन झुन्डिएर मरिदिन्छु बस।
म नमरी यसले गरी खाँदैन।
मेरो पनि न्याय हुनै पर्छ कि न्याय छैन नेपालमा भनेर भन्नु पर्यो मलाई, होइन भने कि न्याय पाउनु पर्यो मैले। यस्तो बुढो लिएर म कहाँ जानु? मैले दबाई गर्न सुद्धा पाएको छुइनँ। मेरो सम्पत्ति किन आयो यो ब्याङ्कले? अनि लिलामी गर। किन किनाएको पैसा सम्पत्ति किन किनाएको मलाई?
होइन, अस्ति चाहिँ एकछिन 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 एकछिन
मलाई नबोला। अब म पनि टालीको रूप फेर्न थालेको छु।
एकछिन एकछिन अहिले
मलाई हदै भएको छ, मैले सम्झेको यत्र वर्ष हो मैले। ब्याङ्कले यसो पैसा दिएर किनाउने अनि के अरे त्यही जग्गा लिलामी गरेर मेरो 25 कट्ठा
अस्ति मैले।
त्यो सीतारामलाई मिलाएर म
पनि गयो 15 कट्ठाले।
यो चाहिँ ब्याङ्कले लोन दिएछ कि पहिला जग्गा किन्न छेउको।
मारिदिन्छु, त्यो जे छ गएर बस्छ।